हिजो आज हाम्रा मेडिकलहरूमा एकदमै धेरै व्यक्तित्वहरू रुगाखोकीबाट ग्रसित भएर आउनुहुन्छ र ती रुगाखोकीबाट ग्रसित भएका व्यक्तित्वहरू लामो समयसम्म रुगाखोकी ठिक नभएको हामी देख्न पाउँछौँ। ती व्यक्तित्वहरूलाई बाफहरू लाउनु पर्ने र लामो समयसम्म उपचार गरेर राखिरहनु पर्ने खालको कन्डिसनहरू मैले धेरै देखिरहेको छु। र यस विषयमा के रहेछ त नि भनेर म आफैले पनि यसो स्टडी गर्दाखेरि जुन अहिले यो वातावरणीय प्रदूषण जुन बढेको छ, जुन वातावरणमा हामीले सास लिइरहेका छौँ, पोखरा, काठमाडौँ लगायतका अथवा मधेसका जुन बिग सिटीहरू छ ती सिटीहरूमा जहाँ हामीले अक्सिजन लिइरहेका छौँ त्यो अक्सिजनमा हुने जुन धुलोको कण छ त्यो धुलोमा भएका एकदम मसिनो कणहरूको एकदमै धेरै प्रभाव देखिएको छ, जसलाई साइन्समा पार्टिकुलर म्याटर भनेर भनिन्छ। र त्यो 2.5 भन्दा कम भएका जुन पार्टिकल म्याटर्सहरू छन् त्यो हामीले सास फेरिरहेको जुन हावा छ, अक्सिजन छ, जुन वातावरण छ, त्यो वातावरणबाट हाम्रो शरीरले धेरै इनहेल गरेको रहेछ। हामीले अब यो भनौँ न अहिले WHO छ, WHOले जुन हामीले फेरिरहेको सास फेरिरहेको जुन हावा छ त्यो कतिको शुद्ध छ भन्दाखेरि अब काठमाडौँ सिटी लगायतका देशका विभिन्न सिटीहरू एकदमै संसारमा धेरै नै सास फेर्नको लागि उपयुक्त नभएका, किन भन्दा त्यसमा 2.5 जुन PM भएको जुन तत्त्व छ, जुन धुलोको कणहरू छ त्यो धेरै रहेको पाइएको छ। त्यो कति हुँदो रहेछ भन्दा हाम्रो कपालभन्दा पनि 30 गुणा एकदम सानो हुँदो रहेछ। हाम्रो कपालको जुन साइज छ त्योभन्दा नि एकदम 30 गुणा सानो साइज भएको कारणले यो सजिलै हामीले सास फेर्दाखेरि नाक मुखबाट हाम्रो फोक्सोमा पुग्दो रहेछ। हाम्रो फोक्सोमा पुगिसकेपछि हाम्रा शरीरका विभिन्न भागहरूमा यो पुग्दो रहेछ र यो यसरी विभिन्न भागमा पुग्दाखेरि फोक्सोमा हुन जान सक्ने विभिन्न खालका हाम्रो श्वास नलीहरू छ, जुन श्वास नलीहरूमा गएर यिनीहरू राम्रोसँग चप्किएर बस्दा रहेछन्। लामो समयसम्म यिनीहरू हाम्रो फोक्सोहरूमा, फोक्सोका श्वास नलीहरूमा चप्केर बसिसकेपछि हामीलाई रुगाखोकी लाग्ने, दम जस्ता समस्याहरू आइरहने र खोकी एकदम रिकरेन्ट भइरहने, जुन हामीले अस्थमाहरूमा दिने जुन रोटा हेलरहरू छ, इनहेलरहरू छ अथवा अरू बाफ लाउने जति पनि औषधिहरू छ ती औषधिहरू नदिकन खोकीहरू सामान्य एन्टिबायोटिक, सामान्य भनौँ न अब कहिलेकाहीँ खोकीका औषधिहरूले नि ठिक नहुने, कहिलेकाहीँ हस्पिटलले एडमिसन गरेर बस्नुपर्ने खालका कन्डिसनहरू अहिले आइरहेको रहेछ नेपालमा। यो खालको एउटा समस्या भइरहेको रहेछ। र यो जुन PM 2.5 भएको जुन हावा छ, वातावरण छ, त्यसमा हामीले अक्सिजन लिइरहँदाखेरि, हामीले श्वास प्रश्वास गर्दाखेरि त्यो फोक्सोमा भएका ती पार्टिकल्सहरू हाम्रो मुटुसम्म नै जाने, मुटुमा समस्या ल्याउने, मुटुमा त्यसले हार्ट एट्याक गराउन सक्ने, मुटुलाई फेल गराउन सक्ने, दिमागमा जान सक्ने, दिमागमा स्ट्रोक बनाउन सक्ने। त्यसै गरिकन अब जो गर्भवती महिलाहरू छ उहाँहरूलाई ठुलै यसले असर पार्न सक्ने, बच्चामा पनि असर पार्न सक्ने र बच्चा जन्मिसकेपछि बच्चाहरूको चाहिँ अकालमा, नवजात शिशुहरूको अकालमा मृत्यु हुन जान सक्ने यस्तो खालको समस्याहरू यसले निम्ताइरहेको रहेछ। त्यसै गरिकन अब जुन बच्चाहरू छ, साना बच्चाहरू धेरै वातावरणमा खेल्ने, बाहिरी वातावरणमा धेरै एक्सपोज हुने भएको कारणले ती बच्चाहरूको फोक्सोमा कालो किसिमको चाहिँ दागहरू देखिने, कालो यो जुन डस्ट पार्टिकलहरू छ, जो यो डस्ट पार्टिकलहरू छ यिनीहरू गएर टाँसिने यस्तो खालको समस्याहरू यो भइरहेको रहेछ। यस विषयमा धेरै रिसर्चहरू भइरहेको रहेछ। त्यसले गर्दाखेरि यदि हजुरको परिवारमा अथवा हजुरको समाजमा, गाउँटोलमा एकदम लामो समयदेखि रुगाखोकी लाएर ठिक नभएका व्यक्तित्वहरू हुनुहुन्छ भने यी कारणले गर्दाखेरि, यी यस्ता तत्त्वहरूले गर्दाखेरि हजुरहरूको व्यक्तित्वहरू बिरामी भइरहेको हुन सक्छ। लङ टर्म इफेक्टमा मानवलाई अहिले क्यान्सरसम्म निम्ताउने गर्छ। त्यसले गर्दाखेरि अब यो वातावरण के केले गर्दाखेरि फोहोर भइरहेछ त नि भनेर अलिकति यस विषयमा भन्नुपर्दाखेरि जति पनि यो गाडीहरूबाट निस्किने धुवाहरू छ, जति पनि यो हाम्रो जङ्गलमा लाग्ने आगलागीहरू छ अथवा जुन परालहरू जलाउने गरिन्छ, इन्डस्ट्रियल जति पनि केमिकलहरू छ, इन्डस्ट्रियल धुलोहरू जति पनि निस्किन्छ र अब हाम्रो देश अन्डर कन्स्ट्रक्सनमा भएको कारणले गर्दाखेरि जति पनि घरहरू बनाउँदाखेरि धुलोहरू निस्किन्छ, जति नि बाटोहरू बनाउँदाखेरि धुलोहरू निस्किन्छ, बाटोहरू भत्काउँदा, बाटो पेल्दा जति पनि यो कन्स्ट्रक्सनको कामहरू छ, यो जति पनि धुलोहरू यसबाट निस्किन्छ, यो अब गाडीहरूले पेल्दै जाँदाखेरि अझै महीन हुन्छ र यो वातावरणमा यो फैलिँदै जान्छ। त्यसले गर्दा पनि यो बढिरहेको छ र विभिन्न खालका केमिकल रियाक्सनहरूले गर्दा पनि यो डस्ट पार्टिकल्सहरू हाम्रो जुन हावामा बढिरहेको छ। यी बाहेक अरू कारणहरू पनि हुन सक्छन्। मैले हजुरहरूलाई के जानकारी गराएँ भन्दाखेरि धेरै व्यक्तित्वहरूलाई रुगाखोकी लाएर लामो समयसम्म ठिक नभइरहेको हुनसक्छ।
यही कारणहरू जुन यो PM 2.5 छ, यो हामीले सास फेरिरहेको हावामा यो धेरै हुनसक्छ। त्यसका कारणले गर्दाखेरि हजुरहरूलाई यस्ता समस्याहरू भएको हुनसक्छ। त्यसले गर्दाखेरि हाम्रो जुन वातावरणीय बचावटको लागि हामीले के अपनाउनु पर्ने हो, के विधिहरू अपनाउनु पर्ने हो, त्यो सरकारले र हामी व्यक्तिगत तौरमा नि अपनाउनु पर्यो। अब हामी स्वास्थ्यको हिसाबले गर्न सक्ने भनेको एकदम अत्यधिक काम पर्दाखेरि मात्रै बाहिर एकदम जरुरी काममा बाहिर निस्किने। अब जरुरी काम नपर्दाखेरि यदि अब हजुरहरूले आफ्नो जुन वेदर छ मोबाइलको वेदर हेर्ने एप्समा त्यो हेर्न सक्नुहुन्छ। काम पर्दाखेरि बाहिर निस्किने, बाहिर निस्किँदाखेरि अब मास्कहरू लाउने, सकिन्छ भने चस्माहरू लाउने, आँखाहरू चिलाउने, आँखाहरू रातो हुने पनि यसले ल्याइरहेको छ। त्यसले गर्दाखेरि यस्ता जुन यो डस्ट पार्टिकल्सहरूबाट बच्नको लागि पनि हजुरहरूले अलिकति केही सावधानी अपनाउनु भयो। यसमा पनि आफूले अलिक जिज्ञासा राखेर, आफूले चासो राखेर यो धुलो धुवाबाट बच्ने अलिकति उपाय गर्नुभयो भने हुन जान सक्ने जुन फोक्सोका जति पनि दीर्घ रोगहरू छ त्योबाट हजुरले आफूलाई बचाउन सक्नुहुन्छ, आफ्नो परिवारलाई बचाउन सक्नुहुन्छ, आफ्नो समाज र आफ्नो समुदायलाई बचाउन सक्नुहुन्छ भन्ने एउटा अनुरोध गरेँ। यो एकदम धेरै व्यक्तित्वहरू, एकदम हृष्टपुष्ट मान्छेहरू पनि अलिक लामो समयसम्म दम खोकीहरू भएर ठिक नहुँदाखेरि, लामो समयसम्म खोकीहरू ठिक नहुँदाखेरि यस्तो खालको चाहिँ कन्डिसन रहेछ। त्यसले गर्दाखेरि ठिक नभएको हुनसक्छ भन्ने सम्बन्धीको एउटा एवारनेस हाम्रो जुन वातावरणमा हामीले भन्ने सुनिन्छ कि अब काठमाडौँको समाचारहरूमा पनि भनेको सुनिन्छ नि, काठमाडौँको हावा सास फेर्न लायक रहन्छ छैन भन्ने डब्लुएचओले भनिरहेको किन हो त नि भन्दाखेरि यही कारणले गर्दाखेरि हो। यसले बनाउन जान सक्ने स्वास्थ्य कम्प्लिकेसनहरू यस्तो रहेको छ। त्यसले गर्दा हजुरहरूले आफ्नो स्वास्थ्यलाई ख्याल गर्नुहुन विशेष अनुरोध गर्दै एउटा सानो भिडियो ल्याएँ। भिडियो इन्फर्मेटिभ छ भने लाइक, कमेन्ट, सेयर गर्नुहोला। मि सञ्जीव देवकोटा लामो समयदेखि 20 वर्षदेखि एउटा फार्मेसीमा एज ए फार्मेसी एसिस्टेन्ट औषधि दिने व्यक्तित्वहरूको स्वास्थ्य सम्बन्धी व्यक्तित्वहरूलाई औषधि सम्बन्धी एवारनेस गराउने कम्युनिटी फार्मेसीमा काममा लगाइरहेको छु। मेरो निपुण च्यानल स्वास्थ्य टिप्स सब्सक्राइब गर्न पनि हजुरहरूलाई अनुरोध गर्दै यस्तै इन्ट्रेस्टिङ विषयमा किन हामी बिरामी भइरहेको छ, औषधि अरू सम्पूर्ण कुरामा म भिडियो ल्याइरहनेछु। आजलाई बिदा हुन्छु।